दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, डिभाइन नेपालमा हामीले डेली बेसिसमा टियु क्रिकेट ग्राउन्डको अपडेट यहाँहरूलाई दिइरहेका छौँ भने नेपाली क्रिकेट जगतका विविध जानकारी पनि यस च्यानलमा हामीले समेट्दै आएका छौँ। आज पनि म बिहानैको समयमा चाहिँ टियु ग्राउन्डमा उपस्थित भइसकेको छु। यहाँको ताजा अवस्था कस्तो रह्यो, हिजो कस्तो रह्यो र आज के के हुनेछ भन्ने जानकारी दिनको लागि म यहाँ उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज एउटा नयाँ खुसीको खबर छ जुन फ्लड लाइटको लागि। अहिले भर्खरै म यहाँ आइपुग्दा फेरि पोलहरू आइपुगेका छन् र यो जुन फ्लड लाइटको बारेमा चाहिँ बारम्बार सवालहरू उठाउनु भएको थियो, प्रश्नहरू उठाउनु भएको थियो यहाँहरूले, यो प्रश्नको उत्तर अब मिलिसकेको छ दर्शकवृन्द। जुन पाइपिङको काम थियो, जुन अन्डरग्राउन्ड केबलिङको काम थियो, त्यो एकदमै तीव्र रूपमा सुरु भइसकेको छ भने यो जुन फ्लड लाइटको लागि आवश्यक पर्ने पोलका सवालहरू थिए, पोल किन आएन, ठेकेदारले चाहिँ के गर्नुभयो भन्ने कुराको गुनासोहरू आएको थियो र यो गुनासो अब चिरिएको छ दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। यो फ्लड लाइट त्यही फ्लड लाइटको पोल हो जुन फ्लड लाइट चाहिँ टियु क्रिकेट ग्राउन्डमा चाहिँ हालिनेछ। छवटा फ्लड लाइट बनिरहेको टियु क्रिकेट ग्राउन्डमा चाहिँ यही फ्लड लाइट जडान गरिनेछ दर्शक पनि। यहाँ देख्न सक्नुहुनेछ यति ठुलो साइजमा चाहिँ यो फ्लड लाइट रहेको छ, यहाँले देख्न सक्नुहुनेछ। म अहिले बिहानको समयमा टियु क्रिकेट ग्राउन्डबाट चाहिँ यहाँहरूलाई प्रत्यक्ष जानकारी गराइरहेको छु दर्शकवृन्द। यो देख्न सक्नुहुनेछ, यो जुन एउटा ट्रकमा चाहिँ दुईवटा फ्लड लाइटका पोलहरू रहेका छन् भने त्यस्तै अर्को ट्रकतर्फ म यहाँहरूलाई लिएर जाँदैछु। यो पनि फ्लड लाइटकै ट्रक हो जुन हिजो बेलुका मात्रै आइपुगेको हो दर्शकवृन्द। यहाँहरूले देख्न सक्नुहुनेछ यो पनि फ्लड लाइट हो जुन फ्लड लाइट चाहिँ टियु क्रिकेट ग्राउन्डमा चाहिँ जुन ग्राउन्डको उज्यालोको लागि प्रयोग गरिनेछ दर्शकवृन्द। यहाँहरूले देख्न सक्नुहुन्छ, निकै नै खुसीको खबर हो। यो जुन फ्लड लाइटको लागि चाहिँ ठेकेदारहरूले किन घात गर्नुभयो, किन एकदमै काम स्लो भयो, सुस्त भयो भन्नुभएको थियो नि, यो मैले यहाँहरूलाई यसअघिको भिडियोमा नै जानकारी गराएको थियो कि पोल चाहिँ आउँदैछ, पोल आइरहेको छ, भन्सारमा रोकिएको छ भनेर मैले यहाँलाई जानकारी गराएको थिएँ र त्यो पोल आइपुगेको छ दर्शकवृन्द। फाइनल्ली अब टियु क्रिकेट ग्राउन्डमा जुन प्याराफिट निर्माणसँगै जुन फ्लड लाइटको काम छ त्यो पनि अब तीव्र रूपमा अघि बढ्नेछ। हुन त दर्शकवृन्द, टियु क्रिकेट ग्राउन्डमा चाहिँ जुन समयमा काम सम्पन्न हुनुपर्ने थियो त्यो सम्पन्न हुन नसक्दाखेरि विभिन्न जनगुनासाहरू आएका छन्। क्रिकेट प्रेमी दर्शकवृन्दहरूले चाहिँ विभिन्न प्रश्नहरू पनि गरिरहनु भएको छ र अहिले मात्र जुन असार मसान्तसम्मको टाइम दिएको थियो दोस्रो पटक थपिएको समयबाट, त्यो समयमा पनि अब काम सम्पन्न नहुने भइसकेपछि अब कति समय थप होला, कुन तरिकाले अघि बढ्ला भन्ने प्रश्नहरू प्रश्नको गर्भमै रहेको छ दर्शकवृन्द। अब एक दुई दिनमा यो कुरा पक्कै पनि बाहिर आउनेछ। तर दर्शकवृन्द, कामको लागि जुन प्रक्रियामा गइरहेको छ, जुन तरिकाले काम भइरहेको छ, यो अलिकति ढिलाइ भयो होला त्यो हामी मान्न सक्छौँ, तर काम भइरहेको छ टियु क्रिकेट ग्राउन्डमा। हामी नहुनुभन्दा यतिको हुनुलाई नै राम्रो मान्नुपर्ने अवस्था छ। हुन त नेपालको काम अलिकति ढिला सुस्ती त भइ नै हाल्छ। नेपाल सरकारले पनि जुन टेन्डर आह्वान गर्ने टाइममा चाहिँ बर्खाको सिजन पारेर गरेको थियो, त्यसले गर्दाखेरि अब अलिकति अवरोध भयो भने अन्य यावत कुराहरू यहाँहरूलाई थाहा नै छ, मैले भनिरहनु पर्दैन। यो त्यही जुन पोल हो, जुन पोल चाहिँ टियु क्रिकेट ग्राउन्डको चाहिँ फ्लड लाइटमा प्रयोग जडान गरिनेछ दर्शक पनि। यो भर्खरै मात्र आइपुगेको छ, यहाँहरूले देख्न सक्नुहुनेछ कति ठुलो छ, कति मजबुत छ। यहाँहरूको प्रश्नको उत्तर चाहिँ अब बल्ल आइपुगेको छ है दर्शकबिन, यहाँहरूले देख्न सक्नुहुन्छ। मैले हिजोको भिडियोमा चाहिँ जुन पाइपिङको काम भइरहेको भनेर जानकारी गराएको थिएँ, देखाएको थिएँ भने आज पोल पनि आइसकेको छ। अब पोल आइसकेपछि टियु क्रिकेट ग्राउन्डमा चाहिँ अब यो पोल जडानसँगै फ्लड लाइटको काम पनि तीव्र रूपमा अघि बढ्नेछ। कुर्सी जडानको काम, प्याराफिटमा चाहिँ कुर्सी जडानको काम भइसकेको छ भने अब फ्लड लाइटको काम पनि तीव्र रूपमा अघि बढ्नेछ दर्शकबिन। मैले यो कुरा यहाँहरूलाई जानकारी गराएँ, यहाँहरूले देख्न सक्नुहुनेछ। यही पोल हो जुन पोल चाहिँ फ्लड लाइटमा प्रयोग गरिनेछ दर्शकबिन। अहिले चारवटा पोल चाहिँ हामीले यहाँ देखिरहेको छौँ, मैले यहाँ देखिरहेको छु। जुन दुईवटा ट्रकमा चाहिँ जुन खण्ड खण्ड बनाएर ल्याइएको छ, यो जुन जोइन्ट गरेर चाहिँ यसलाई उठाइनेछ दर्शकबिन, यहाँले देख्न सक्नुहुन्छ। अहिले देखिँदा फेरि चाहिँ यहाँ कतिवटा यहाँले देख्न सक्नुहुनेछ, तर त्यो चाहिँ एउटै उसको लागि प्रयोग पोलको लागि चाहिँ प्रयोग गरिन्छ। जुन यो भित्रभित्र हालिएको छ, निकै लामो तरिकाले उठाउनु पर्ने हुन्छ, यो देख्न सक्नुहुनेछ। यसमा ठुलो साइज र सानो साइज अनि मिडियम साइज गरेर चाहिँ तिनवटा पोलका चाहिँ टुक्राहरू रहेका छन् भने अर्को पोलतर्फ म लिएर जाँदैछु, अर्को ट्रकतर्फ मैले लिएर जाँदैछु। यहाँ त्यसमा पनि यही तरिकाले चाहिँ राखिएको छ। यति मजबुत देखिएको छ यो जुन पोलको जुन स्ट्रक्चर यति मजबुत देखिएको छ, यति ठुलो छ दर्शक पनि, यहाँले देख्न सक्नुहुनेछ। यही पोल हो जुन पोल चाहिँ फ्लड लाइनमा चाहिँ प्रयोग गरिनेछ दर्शक पनि, यहाँ देख्न सक्नुहुनेछ। यहाँले यो पोल चाहिँ अहिले राति मात्रै यहाँ आइपुगेको हो दर्शकबिन, यहाँले देख्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट ग्राउन्ड बन्दै गर्दाखेरि यहाँलाई चाहिँ कसरी हुन्छ भौतिक सुविधा सम्पन्न तरिकाले चाहिँ पुरा गर्ने रणनीति अपनाइएको छ र नीति लिएको छ, त्यही अनुसार यहाँ काम भइरहेको छ। पनि यतिखेर म टियु ग्राउन्डको मेन गेटबाट भित्र छिरिरहेको छु, जुन पोललाई चाहिँ बाहिर ल्याएर राखिएको छ, भित्र टियु ग्राउन्डमा छिराइएको छैन अहिले, किनभनेदेखि किनकि ठुलो रहेको छ र त्यसको लागि चाहिँ केही स्पेस बनाउनु पर्ने हुन सक्छ, हुन्छ। त्यसले गर्दाखेरि अहिले बाहिर राखिएको छ भने केही बेरमा चाहिँ भित्र ल्याइने काम हुनेछ। यहाँ देख्न सक्नुहुनेछ मैले पोलसँगै यहाँ जुन पाइपिङको काम भएको छ त्यो पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु दर्शकबिन। जुन हिजो मात्र यहाँ पाइपिङको काम पनि भइरहेको छ, देख्न सक्नुहुनेछ। पाइपहरू जुन आवश्यक पर्ने केबलहरू यसअघि नै आइसकेको छ भने थियो भने काम पनि यहाँ जुन अन्डरग्राउन्ड पाइपिङका कामहरू पनि भइरहेका छन्, भइसकेका छन् दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। यही हो फ्लड लाइट, जुन मैले यहाँलाई जुन पोल देखाएँ बाहिर, त्यो पोल चाहिँ यही संरचनामा चाहिँ फिट गरिनेछ दर्शक पनि, यहाँले देख्न सक्नुहुनेछ। यो त्यही भाग हो जुन भागबाट चाहिँ जुन अन्डरग्राउन्ड पाइपिङको काम गरिनेछ। यो अन्डरग्राउन्ड पाइपिङबाट चाहिँ जुन तारहरू ल्याएर चाहिँ जुन पोल मैले देखाएँ त्यो पोलमा चाहिँ फिट गरिनेछ दर्शक पनि। यहाँले पाइप देख्न सक्नुहुनेछ, यो हिजो मात्रै यहाँ फिट गरेको पाइप हो, यो अन्डरग्राउन्ड फिट गरिएको पाइप हो, यहाँले देख्न सक्नुहुनेछ। जुन चाहिँ यो चाहिँ इलेक्ट्रिसिटीको लागि गरिएको पाइपिङ हो, यहाँले देख्न सक्नुहुनेछ। म अर्को जुन पाइपिङको संरचनामा पनि यहाँलाई लिएर जाँदैछु। सक्नुहुनेछ दर्शक पनि। यो तरिकाले चाहिँ पाइपिङ जुन ठुलो मोटो पाइपको भित्रबाट अर्को पाइपको कोइल घुसाएर चाहिँ यहाँ देख्न सक्नुहुनेछ। यो जुन तार जुन फ्लड लाइटको लागि जरुरत पर्ने जुन पोलसम्म जडान गर्नको लागि चाहिँ जुन पाइप तार लानु पर्ने हुन्छ त्यसको लागि चाहिँ देख्न सक्नुहुन्छ। यो तरिकाले चाहिँ यहाँ संरचना बनाइएको छ, यो तरिकाले चाहिँ अन्डरग्राउन्ड पाइपिङको काम गरिएको छ, यहाँले देख्न सक्नुहुन्छ दर्शक पनि। यो जुन पछाडिको भित्ताबाट जुन ठाउँमा मैले यहाँहरूलाई जुन प्याराफिटतर्फ लिएर जानेछु एकछिनमा, यो यहाँ अहिले झाडीले गर्दाखेरि देखिरहनु भएको छ नि, यसको अन्डरग्राउन्डबाट चाहिँ यो पाइप आएको छ दर्शक पनि, यहाँले देख्न सक्नुहुन्छ। यही हो पाइप, जुन पाइप चाहिँ फ्लड लाइटमा जडान गरिनेछ। पनि यतिखेर म यहाँलाई जुन फ्लड लाइटको पोल देखाएँ त्यसपछि म अहिले यो प्याराफिटतर्फ जाँदैछु र जुन यो ठाउँमा चाहिँ पाइपिङको काम पनि भइरहेको छ, जुन फ्लड लाइटको लागि आवश्यक पर्ने जुन पाइप हुन्छ अन्डरग्राउन्ड पाइपिङको काम भइरहेको छ त्यो पनि देखाउने छु र फ्लड लाइटको अर्को संरचना पनि म यहाँहरूलाई देखाउनेछु दर्शक पनि। यहाँहरूले देख्न सक्नुहुनेछ यहाँ यो तरिकाले काम भइरहेको छ अहिले देख्न सक्नुहुन्छ दर्शक। यो पाइप जुन छ यो जुन चाहिँ फ्लड लाइटको लागि तयार पारेको देख्न सक्नुहुन्छ। यो अन्डरग्राउन्डमा चाहिँ यो तरिकाले चाहिँ यो पाइपहरूलाई चाहिँ बिछ्याइएको छ र यो पाइप यो जुन यो पनि फ्लड लाइटको संरचना भौतिक संरचना हो दर्शकबिन। र यसमा जोइन गरिनेछ भने यो मैले जुन यसअघि यहाँलाई देखाएँ जुन मेन गेटको अगाडि जुन तरिकाले चाहिँ अगाडि निकालिएको छ भनेर यहीँबाट नै उता पास गरिएको दर्शकबिन। यो जुन पाइप यहाँले देख्न सक्नुहुन्छ, यो बिजुलीको जुन पाइप छ यो जुन फ्लड लाइटमा प्रयोग गर्ने यो तरिकाले चाहिँ यहाँ काम भइरहेको छ। अब धमाधम काम हुनेछ दर्शकबिन। पोल आइसकेको छ, पाइपिङको काम भइसकेको छ भनिसकेपछि अब यो फ्लड लाइटको कामले पनि तीव्र गति लिनेछ दर्शकबिन। यो कुरा मैले यहाँलाई जानकारी गराएँ र यहाँ काम भइरहेको छ, सोही अनुसारको काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। फ्लड लाइटको बारेमा चाहिँ यहाँले बारम्बार प्रश्न गरिरहनु भएको छ, फ्लड लाइट के भइरहेको छ, फ्लड लाइटको काम किन हुन सकेन भनेर चाहिँ यहाँले बारम्बार प्रश्न गरिरहनु भएको थियो हामीलाई र हामीले सम्बन्धित निकायलाई झकाइरहेका थियौँ, यस बारेमा चाहिँ प्रश्नहरू गरिरहेका थियौँ। र अहिले मैले यसअघिको भिडियोमा भनेको थिएँ कि फ्लड लाइट चाहिँ भन्सारमा आएर रोकिएको छ, जुन पोल छ त्यो चाहिँ भन्सारमा आएर रोकिएको छ भनेर मैले यहाँलाई बताएको थिएँ र त्यो अहिले यहाँ टियु क्रिकेट ग्राउन्डमा आइसकेको छ। मैले यसअघि यहाँलाई जुन फ्लड लाइट थियो त्यसको पोल चाहिँ मैले यहाँलाई देखाइसकेँ दर्शकबिन। र अहिले यहाँ जुन क्वाइलिङ जुन बिजुलीको चाहिँ जुन तारको लागि चाहिँ आवश्यक प्रक्रियाहरू अघि बढाइएको छ, कामदार दाजुभाइहरूले चाहिँ यहाँ त्यो तरिकाले काम गरिरहनु भएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो जुन त्यही कोइल हो, जुन कोइल चाहिँ फ्लड लाइटमा चाहिँ बिजुली जडानको लागि प्रयोग गरिनेछ दर्शक पनि, यहाँले देख्न सक्नुहुनेछ।
म चाहिँ अब युट्युबमा आउने भयो। हिजो कचौरामा होला।
दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ अहिले यहाँको बाहिरको अवस्था यस्तो रहेको छ। आज राति पानी पर्नाले गर्दाखेरि अलिकति यहाँ चाहिँ समस्या निम्तिएको छ, हिलोहरू अलि बढी देखिएको छ। हिजो बिहान म आउँदाखेरि चाहिँ पानी नपर्नाले गर्दाखेरि अलि उभाएको थियो भने आज रातिको पानीले गर्दाखेरि यहाँ अलिकति समस्या सिर्जना गरेको छ। यहाँहरूले देख्न सक्नुहुनेछ बाहिरी अवस्था दर्शक पनि यस्तो रहेको छ। म अब यहाँहरूलाई प्याराफिट जुन कुर्सी जडान गरिएको छ त्यतातर्फ लाँदैछु दर्शक पनि। आज पनि परिस्थिति उस्तै छ, हामी भित्र गएर भिडियो क्याप्चर गर्न सक्ने अवस्था छैन दर्शकबिन। त्यसैले गर्दाखेरि बाहिरको एउटा कर्नरमा बसेर चाहिँ यहाँहरूलाई हामीले जानकारी गराउनु पर्ने अवस्था छ, भिडियो लाइभ देखाउन पर्ने अवस्था रहेको छ दर्शकबिन। यहाँले देख्न सक्नुहुनेछ यो जुन मैले देखाइरहेको छु यो भागमा चाहिँ अब लगभग ढलानको लागि तयारी भइसकेको छ भने यो 60,000 स्क्वायर फिटको माथिल्लो तलको तहको चाहिँ पहिलो ब्लक हो। यसमा चाहिँ ढलानको लागि तयारी भइसकेको छ। अब यसमा घाम लागेको खण्डमा, मौसमले साथ दिएको खण्डमा चाहिँ आज ढलान हुने सम्भाव्यता प्रबल रहेको छ भने त्योभन्दा पछाडि उतापट्टिको भागमा चाहिँ सोइलिङ ढलान भइसकेको छ र त्यसमाथि पनि अर्को विशेष ढलान गरिनेछ, अन्तिम ढलान गरिनेछ। यहाँहरू कुर्सीको संरचना यहाँले देख्न सक्नुहुनेछ। यो तरिकाले चाहिँ कुर्सीहरू जडान गरिएको छ दर्शकबिन। दर्शक पनि देख्न सक्नुहुनेछ यो जुन त्यही जुन 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट हो, जुन प्याराफिटमा चाहिँ यो तरिकाले कुर्सी जडान भइसकेपछि यस्तो सेप लिएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो यति राम्रो आकार लिइसकेको छ। यति थोरै कुर्सी जडान गर्दाखेरि र यति थोरै रेलिङ राख्दाखेरि नै यति राम्रो आकार लिएको छ भने यो सम्पूर्ण रूपमा सम्पन्न भइसकेपछि निकै सुन्दर देखिनेछ। त्यो क्रिकेट ग्राउन्ड चाहिँ निकै सुन्दर देखिनेछ यो प्याराफिट र प्याराफिट फ्लड लाइट र यो रेलिङहरूको कम्बाइनेसनले गर्दाखेरि दर्शकबिन कामदारहरू कामको लागि बाहिर निक्लिसक्नु भएको छ, यहाँहरू बाहिर आइसक्नु भएको छ, यहाँले देख्न सक्नुहुनेछ दर्शकबिन। यो मैले प्रत्यक्ष रूपमा चाहिँ यहाँलाई टियु क्रिकेट ग्राउन्डमा चाहिँ अहिले 7, 7:30 बजेको अवस्थामा चाहिँ यहाँको प्रत्यक्ष जानकारी गराएको छु। हिजोको दिनमा के काम भयो र आज के के काम हुनेछ भन्ने बारेमा जानकारी गराइरहेको छु। र अहिले म यहाँहरूलाई चाहिँ यो भिआइपी प्याराफिट जुन 23,000 स्क्वायर फिटमा फैलिएको प्याराफिट त त्यतातर्फ नै लान चाहन्छु। यो भागमा पनि कुर्सी जडानको काम सुरु भइसकेको छ दर्शक पनि, यहाँले देख्न सक्नुहुनेछ। तल्लो भागबाट चाहिँ कुर्सी जडान सुरु भइसकेको छ र रातो र पहेँलो कलरको कलर चाहिँ त्यहाँ जडान गरिएको छ, यहाँले देख्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा चाहिँ मैले एउटा कर्नरबाट बसेर चाहिँ यहाँलाई त्यो क्रिकेट ग्राउन्डबाट चाहिँ अहिलेको बिहानी ताजा अवस्था जानकारी गराइरहेको छु दर्शकबिन। र अर्को कुरा के जानकारी गराउँ भने दर्शक पनि, हिजो मात्र पनि एउटा दुःखद खबर चाहिँ हामीले सुन्नमा आयो, जुन खेलकुद परिषदले चाहिँ नेपाल क्रिकेट सङ्घ क्यानलाई यो जुन अख्तियारमा चलिरहेको छानबिनको प्रक्रिया छ यो नसल्ट्युन्जेलसम्म चाहिँ एनपिएलको कुनै पनि गतिविधि अघि नबढाउनु भनेर चाहिँ जुन तरिकाले निर्देशन दिनुभएको छ, यसले गर्दाखेरि चाहिँ क्रिकेट प्रेमी दर्शक श्रोताहरू चाहिँ निकै निराश बनेका छन् दर्शकबिन। यो जुन राजनीति चलिरहेको छ भन्नुभएको छ हाम्रा दर्शक श्रोताबिनहरूले, भित्री कुरा हामीले बोल्ने कुरा हुँदैन के कस्तो छ होइन दर्शकबिन, तर यो जुन तरिकाले चाहिँ काम भइरहेको छ पारस खड्का नेतृत्वमा आइसकेपछि जुन अहिलेको नेतृत्व जुन छ पारस खड्का मात्रै नभइकन क्यानको अहिलेको नेतृत्वले जुन तरिकाले काम गर्नुभएको छ त्यो काम निकै सराहनीय छ र निकै राम्रो तरिकाले चाहिँ नेपाली क्रिकेटले फड्को पनि मारिरहेको छ र संरचनाहरू पनि त्यही अनुसार अघि बढिरहेको छ। तर राम्रो काम गर्दै गर्दाखेरि नेपाल हो दर्शक पनि यहाँ विभिन्न अवरोधहरू आउँछन्, विभिन्न अवरोधहरूको सामना गर्नुपर्ने अवस्था आउँछ। त्यो हुँदाहुँदै पनि यहाँ काम गर्नको लागि चाहिँ कति पनि डगमगाउनु भएको छैन क्यानका पदाधिकारीहरू। हामी यहाँहरूलाई कति पनि नडगमगाउनुहोस् भन्न चाहन्छौँ। र यो एउटा प्रश्न किन पनि उब्जियो भने दर्शक पनि अहिलेसम्म यो जो क्यानले पहिलो चरणको चाहिँ जो एनपिएल थियो पहिलो सिजनको, त्यो एनपिएलको चाहिँ खर्च पारदर्शिता बाहिर आएन भन्ने जनगुनासोहरू आएका छन्। र हिजो मात्र पनि क्रिकेट एसोसिएसनका सचिव पारस खड्काले चाहिँ यो जुलाईको अन्तिममा जुन बोर्ड बैठक बस्छ त्यो बोर्ड बैठकमा चाहिँ सम्पूर्ण तवरले चाहिँ खर्चहरूको चाहिँ विवरण बाहिर आउनेछ र एनपिएलमा भएका गतिविधिहरू सबै बाहिर आउनेछ। जुन कुरा चाहिँ बाहिर एकल रूपमा ल्याउने कुरा होइन, प्रक्रियामा जाने कुरा हो। त्यसैले गर्दाखेरि चाहिँ यहाँ बाहिर नआएको हो, क्यानको बैठक नबसिसकेकोले चाहिँ नआएको हो। जुलाई अन्तिममा बस्ने बैठकबाट चाहिँ बाहिर आउनेछ भनेर चाहिँ जानकारी दिनुभएको छ भने क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पनि हामीलाई त्यही जानकारी दिनुभएको छ कि यो जुन अन्तिममा बस्ने बोर्डको बैठक छ त्यो बोर्डको बैठकमा खर्च पारदर्शितादेखि लिएर अघिल्लो सिजनको जुन पहिलो सिजनको एनपिएलमा भएको सम्पूर्ण गतिविधिहरूको बारेमा चाहिँ जानकारी सम्पूर्ण रूपमा चाहिँ बाहिर लिएर आउने भनेर चाहिँ जानकारी दिनुभएको छ। र अख्तियारले कुन तरिकाले छानबिन गरिरहेको, के कारणले छानबिन गरिरहेको हो भन्ने कुराहरू पनि त्यति बेला नै बाहिर आउनेछ दर्शकबिन। र यो जुन एउटा प्रश्नहरू दर्शक श्रोताहरूले चाहिँ निकै गुनासो गरिरहनु भएको छ, जुन तरिकाले चाहिँ नेपालको क्रिकेट फस्टाएको छ, जुन तरिकाले चाहिँ नेपालको अहिलेको क्यान नेतृत्वले चाहिँ नेपाल क्रिकेट क्षेत्रको लागि चाहिँ जुन तरिकाले चाहिँ पहल गरिरहनु भएको छ, यस्तो काम गर्दै गर्दाखेरि कतै राजनीति घुसेर कतै यो जुन विरोधीहरूले चाहिँ भित्र क्यानभित्रकै विरोधी पदाधिकारीहरूले चाहिँ यो अफवाह फैलाउने काम गरेको एउटा चाहिँ यो राम्रो कामलाई चाहिँ रोक्नको लागि चाहिँ एउटा प्रतिशोधको लागि चाहिँ यो गतिविधि अघि बढाएको त होइन भन्ने प्रश्नहरू निकै आइरहेका छन् हामीले अपलोड गरेका भिडियोहरूमा दर्शकबिन। र यो कुरा हामीले सम्बन्धित निकायलाई जानकारी गराउँदाखेरि चाहिँ अब यो जुलाईको अन्तिममा बस्ने बोर्डको मेन बैठकले चाहिँ यो कुराहरू सबै बाहिर ल्याउनेछ भन्ने जानकारी हामीले पाएका छौँ दर्शकबिन। यहाँले देख्न सक्नुहुनेछ, मैले यहाँलाई जानकारी गराइसकेँ। फ्लड लाइटको लागि आवश्यक पर्ने पोल पनि आइसकेको छ दर्शकबिन। र अन्डरग्राउन्ड पाइपिङको काम त यथावत चलिसकेको छ 2-3 दिन अगाडिदेखि भनिसकेपछि अब फ्लडलाइटको काम पनि तीव्र रूपमा र छिट्टै सम्पन्न हुनेछ दर्शकवृन्द। र यो प्याराफिटको काम पनि अब थप समय पक्कै हुनेछ। समय थप गरिसकेपछि ढिलाइ पक्कै गरिने छैन भन्ने हामीलाई पूर्ण अपेक्षा छ, किनकि यो दुईचोटि समय थप गर्दाखेरि पनि अझ ढिलाइ गरियो भनेदेखि यहाँ विभिन्न प्रश्नहरू उब्जिन सक्छन्। अहिले पनि प्रश्नहरू त उब्जिरहेकै छन् र पनि यति ठुलो प्रोजेक्टमा केही कम्प्रोमाइज पक्कै पनि गर्नुपर्ने हुनसक्छ दर्शक पनि। यसमा हामीले कानुनी कुराहरू यहाँहरूलाई यसअघिको भिडियोमा पनि बताइसकेका छौँ। अहिले बर्खाको सिजनमा काम रोकिएको हुनाले गर्दाखेरि केही समय थप पक्कै पनि हुनेछ दर्शकबिन भने समय थप सकिसकेपछि पनि अब थप गरेको समयमा पनि सम्पन्न हुन सकेन भने चाहिँ जुन जरिवानाको कुरा मैले यहाँ गरेको थिएँ, टोटल कन्ट्र्याक्टको 0.05% दरले दैनिक बेसिसमा चाहिँ जुन दैनिक बेसिसमा चाहिँ जुन 0.05% दरले चाहिँ हुन आउने जरिवानाको हिसाबले चाहिँ 200 दिनसम्म यो जुन कन्ट्र्याक्ट लिनुभएको छ कम्पनी छ उहाँले चाहिँ काम गर्न पाउने हुनेछ। त्यो तरिकाले पनि जान सकिने अवस्था रहनेछ, तर त्यो अवस्था अब पक्कै पनि रहनेछैन टियु क्रिकेट ग्राउन्डमा। र अर्को कुरा यहाँलाई मैले जानकारी गराएँ, यो माथिल्लो लेभलमा जुन खाली जग्गा रहेको छ, रुखका बुटियानहरू रहेको छ, यो भागमा पनि दोस्रो र तेस्रो चरणमा चरणमा चाहिँ जुन टेन्डर आह्वान गरेर प्याराफिटकै काम हुनेछ भने यसलाई चाहिँ बालकुनीको रूपमा माथिबाट उठाइनेछ दर्शक पनि। त्यो क्यानका सचिव पारस खड्काले हामीलाई जानकारी दिइसक्नु भएको छ। र यो जुन माथि देखिएको ठुला रुखहरू छन् यसले पनि अवरोध सिर्जना गर्न सक्छ दर्शक पनि। यसको बारेमा पनि प्रश्नहरू धेरै आएका छन्। यो जुन दोस्रो र तेस्रो चरणको चाहिँ जुन कन्स्ट्रक्सन चल्नेछ यहाँ, त्यो समयमा चाहिँ यी बुट्यानहरू हटाइनेछ भने यहाँ सुन्दर फुल लगायत ससाना बुट्यानहरू यो जुन टियु क्रिकेट ग्राउन्डलाई सुन्दरतामा परिणत गर्नको लागि चाहिँ लगाइने जानकारी हामीले पाएका छौँ। यहाँहरूलाई मैले समग्र जानकारी चाहिँ टियु क्रिकेट ग्राउन्डबाट अहिले जानकारी गराइरहेको छु, देखाइरहेको छु। यहाँहरूले देख्न सक्नुहुनेछ दर्शकबिन, अहिले यस्तो आकार लिइसकेको छ यो प्याराफिटमा केही कुर्सी जडान गर्ने बित्तिकै यहाँहरूले देख्न सक्नुहुनेछ, यहाँले मनन गर्न सक्नुहुनेछ, यहाँले महसुस गर्न सक्नुहुनेछ दर्शकबिन। दर्शकबिन, यो जुन तरिकाले चाहिँ अहिले खेलकुद परिषदले चाहिँ क्यानमाथि जुन प्रश्न उब्जाएको छ, जुन बन्देज लगाएको छ एनपिएलको गतिविधिहरू चाहिँ बाहिर नल्याउनु, अहिले केही पनि प्रक्रिया अघि नबढाउनु भनेर जुन अख्तियारले चाहिँ जुन छानबिन गरिरहेको छ त्यो काम टुङ्गोमा नपुगिसकेसम्म भन्दै गर्दाखेरि यहाँहरूले चाहिँ यसलाई कुन रूपमा मनन गर्नुभएको छ? यसमा साँच्चै नेपालको चाहिँ पहिलो एनपिएल सिजनमा, पहिलो सिजनमा चाहिँ केही घोटाला भएकै हो, आर्थिक पारदर्शितामा चाहिँ केही समस्या भएकै होला त दर्शक पनि? यहाँहरूलाई के लाग्छ? यहाँहरूले चाहिँ आफ्नो धारणा कमेन्ट बक्समा राख्न नभुल्नुहोला। यहाँहरूको धारणा, यहाँको सुझाव, यहाँको प्रतिक्रियाहरू चाहिँ हामी सम्बन्धित निकायमा पुर्याउनेछौँ पक्कै पनि दर्शकवृन्द। र अर्को कुरा, चतुरबहादुर चन्द, क्यानका अध्यक्ष चतुरबहादुर चन्दले चाहिँ यो तरिकाले एनपिएलको जुन प्रक्रिया नै रोक्नुपर्ने अवस्था होइन, यो यहाँ चाहिँ कुन तरिकाले किन यो त गरिँदैछ भनेर उहाँले स्वयं प्रश्न पनि गरिसक्नु भएको छ भने क्यानका सचिव पारस खड्काले चाहिँ यो जुन जुलाईको अन्तिममा चाहिँ सम्पूर्ण जुन पारदर्शिताका कुराहरू छन् बाहिर आउने, क्यानको बैठकबाट चाहिँ बाहिर आउनेछ भनेर चाहिँ जानकारी हामीलाई दिइसक्नु भएको छ दर्शकवृन्द। अब यसले गर्दाखेरि अलिकति अन्यलता चाहिँ सिर्जना भएको छ। एनपिएल सिजन 2 चाहिँ के होला भन्ने प्रश्नहरू जनजनमा उब्जिरहेको छ दर्शकवृन्द। यसलाई यहाँले कुन रूपमा मनन गर्नुभएको छ? जुन पहिलो चरणमा चाहिँ जुन स्वदेशमा मात्र नभइकन विदेशमा समेत निकै नै ख्याति कमाएको, निकै नै सफल बनेको एनपिएल ले सिजन 2मा आइपुग्दा फेरि, सिजन 2सम्म आइपुग्दा फेरि चाहिँ यो तरिकाको चाहिँ एउटा विवादास्पद रूपमा चाहिँ एउटा रूप धारणा गर्दा फेरि यसलाई कुन राजनीतिकरण गर्न खोज्यो वा यथार्थता नै यो हो भन्ने विषय हामी पनि अझै बुझ्न सकिरहेका छैनौँ दर्शकवृन्द। हामीले बुझ्दाखेरि चाहिँ सबै पारदर्शी छ, सम्बन्धित ठाउँमा हामीले बुझाइसकेका छौँ र अब बाहिर ल्याउने कुरा छ, हामी क्यानको बैठकबाट चाहिँ बाहिर ल्याउने छौँ भनेर चाहिँ हामीलाई जानकारी आएको छ क्यानको चाहिँ पदाधिकारीहरूबाट दर्शक पनि। यो कुराहरू बाहिर अझ बढी मात्रामा अझ पारदर्शी रूपमा आइसकेपछि हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। यहाँलाई यही तरिकाले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ बाहिर ल्याएर देखाउनेछौँ। यहाँहरूमा पारदर्शी तरिकाले चाहिँ सबै खुलस्त पार्नेछौँ दर्शक पनि। त्यति बेलासम्म चाहिँ यहाँहरूले प्रतीक्षा गरिदिनु होला, वेट गरिदिनु होला दर्शक पनि। के हो त वास्तविकता? किन नेपालमा चाहिँ यति राम्रो तरिकाले चाहिँ फस्टाइरहेको क्रिकेट क्षेत्रलाई चाहिँ किन फेरि धाराशायी बनाउने अवस्था सिर्जना भएको छ भन्ने प्रश्न निकै उब्जिरहेको छ। र अर्को कुरा, नेपाली फुटबलमा पनि, महिला फुटबलमा पनि कुन तरिकाले चाहिँ विवाद छताछुल्ल भएको छ भन्ने कुरा यहाँले हिजोको समाचारहरूमा देखिसक्नु भएको छ। मुख्य प्रशिक्षकले नै यहाँ धेरै गम्भीर प्रश्नहरू उठाइसक्नु भएको छ। नेपाली खेलाडीहरूलाई आवश्यक पर्ने किट्सदेखि लिएर आइस समेत नभएको र होटल पनि निकै खराब अवस्थामा लगेर राखेको भन्ने गुनासाहरू आइसकेका छन्। यसलाई अब हामी के भन्न सक्छौँ, कुन तरिकाले बुझ्न सक्छौँ दर्शकवृन्द? नेपाली खेलकुद क्षेत्र जुन फुटबलको क्षेत्र जुन सवाल छ निकै नै समस्याग्रस्त यहाँभन्दा अगाडिदेखि नै हो। तर नेपाली फुटबल, महिला फुटबलले जुन रूपमा प्रगति गरिरहेको छ यसलाई चाहिँ यो तरिकाले विवादास्पद रूपमा चाहिँ अघि बढाउनु पर्ने अवस्था थिएन र यो तरिकाले चाहिँ कमजोर जुन एन्फाले चाहिँ यति ठुलो कमजोरी गर्न हुने थिएन भन्ने हाम्रो धारणा हो। जुन अब प्रशिक्षक, मुख्य प्रशिक्षक यी कुराहरूमा सुधार नहुने भनेदेखि नेपाल नफर्कने कुरा समेत आइसकेको छ। यसले नेपाली फुटबलमा निकै ठुलो गम्भीर प्रश्न सिर्जना गरेको छ र नेपाली जुन फुटबल को चाहिँ एउटा सङ्गठन छ एन्फा, यसमा चाहिँ गम्भीर प्रश्न तेर्सिएको छ दर्शकबिन। यो नेपाललाई चिनारी गराउने, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ चिनारी गराउने निकै महत्त्वपूर्ण भनेको खेलकुद क्षेत्र नै हो। खेलकुद क्षेत्र नै यति विवादास्पद, अहिलेसम्म नेपाली क्रिकेट क्षेत्र चाहिँ कमजोर अवस्थामा रहँदा रहँदै पनि यति ठुलो विवादमा आएको थिएन र अहिले यो खेलकुद परिषदले जुन निर्णय गरेको छ, अख्तियारले जुन तरिकाले छानबिन गरिरहेको, छानबिन गर्नुपर्छ, पारदर्शिता बाहिर आउनै पर्छ। जुन ठुलो भोल्युममा चाहिँ खर्च गरिएको थियो, ठुलो रूपमा चाहिँ लगानी गरिएको थियो एनपिएल सिजन 1मा, त्यसका पारदर्शिताहरू प्रत्यक्ष रूपमा बाहिर आउनुपर्छ। सबै नागरिकहरूले चाहिँ त्यो जानकारी पाउनुपर्छ, कहाँ के भयो भन्ने कुरा, खर्चको चाहिँ सम्पूर्ण विवरण पाउनु पर्छ। तर जुन तरिकाले चाहिँ प्रश्नहरू सोध्याइन्छ त्यसले चाहिँ अलिकति यो क्षेत्रलाई नै असर गर्छ कि भन्ने मात्र हाम्रो कुरा हो। अब त्यही पनि यो जुलाईको अन्तिममा चाहिँ सम्पूर्ण वास्तविकता बाहिर आउनेछ र यहाँहरू क्लियर हुनेछ। हामी पनि पूर्ण रूपमा चाहिँ जानकार हुनेछौँ के कारणले गर्दाखेरि ढिलाइ भएको रहेछ र कहाँनिर समस्या रहेछ, अख्तियारको समस्या हो वा खेलकुद परिषदको समस्या हो वा क्यानको स्वयंको समस्या हो, त्यो केही दिनमै बाहिर आउनेछ दर्शकबिन। त्यसको लागि केही समय प्रतीक्षा गर्नुहोला। र अहिलेको यो अवस्था टियु क्रिकेट ग्राउन्डको चाहिँ ताजा अवस्था यही नै हो। यहाँहरूलाई मैले जानकारी गराएँ। कुर्सी जडान भइरहेको छ यहाँ भने माथिल्लो लेभलमा चाहिँ ढलानको प्रक्रियाहरू अघि बढिरहेको छ दर्शकबिन, यहाँहरूले देख्न सक्नुहुनेछ। र मैले फ्लड लाइटको बारेमा पनि केही जानकारी गराएँ र अब फेरि म त्यतैतर्फ यहाँहरूलाई लिएर जाँदैछु दर्शकबिन, यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ यो फ्लोर लाइटको काम भइरहेको छ, पाइपिङको काम भइरहेको छ। साथीभाइहरू जुन कामदार साथीभाइहरू हुनुहुन्छ यहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा काम सुरुवात गरिसक्नु भएको छ बिहानीको समयमा। यहाँ देख्न सक्नुहुनेछ यहाँहरूले प्रत्यक्ष रूपमा यहाँलाई मैले जानकारी गराइरहेको छु टियु क्रिकेट ग्राउन्डमा। यो चाहिँ जुन पाइपिङको कोइल हो, यहाँले चाहिँ जुन अन्डरग्राउन्ड पास गराउने काम गरिरहनु भएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो 2-3 दिन अगाडिदेखि यो काम सुरु भइसकेको छ भने पोल पनि जुन फ्लोर लाइटमा जडान गरिने पोल पनि आइसकेको छ र अब यो काम निकै नै छिटो द्रुत गतिमा अघि बढ्नेछ, त्यो कुरा हामी विश्वास गर्न सक्छौँ दर्शकबिन। अहिलेसम्म प्रश्न उठिरहेको चाहिँ यो फ्लोर लाइटको प्रक्रियाको बारेमा थियो। फ्लोर लाइटको प्रक्रिया पनि अब लगभग समाप्त भइसकेको छ, किनभने अब फ्लोर लाइट आइसकेको छ, पोल आइसकेको छ, पाइपिङको काम भइसकेको छ, भइरहेको छ भनेपछि अब अन्य प्रक्रियामा जानको लागि चाहिँ धेरै ठुलो समस्या समय लाग्दैन जस्तो लाग्छ। अब यो मात्र एउटा प्रश्न रह्यो, कति समय थप होला, अब कति समय थप गर्ला चाहिँ यो जुन नेपाल सरकारले चाहिँ यो टियु क्रिकेट ग्राउन्डको लागि भन्ने सवाल मात्र रह्यो, यो प्रश्न मात्र रह्यो। हेरौँ दर्शकबिन, हामी प्रतीक्षा गरौँ, वेट गरौँ, यो 1-2 दिनमा नै यो निर्णय आइसक्नेछ, कुन तरिकाले समय थप गरिनेछ र कुन तरिकाले कुन डेटसम्म चाहिँ सम्पन्न गरिसक्नुपर्नेछ, त्यो समग्र जानकारी यहाँहरूलाई हामी प्रत्यक्ष रूपमा जानकारी गराउनेछौँ टियु क्रिकेट ग्राउन्डमै उपस्थित भएर। अहिलेको ताजा अवस्था चाहिँ यही हो, पोल आइसकेको छ, पाइपिङको काम भइरहेको छ भने कुर्सी फिटिङको कामहरू पनि भइरहेका छन्। फर्दर जानकारी हामी यहाँलाई डेली बेसिसको भिडियोमा जानकारी दिने नै छौँ र अहिले म यो भिडियो यहीँ अन्त गर्न चाहन्छु र एकपटक म फेरि पोलमा लगेर यहाँलाई जोडेर यो भिडियो अन्त्य गर्नेछु दर्शकबिन। दर्शकबिन, मैले यहाँहरूलाई फेरि एकपटक यो पोलतर्फ लिएर जाँदैछु, जुन पोल चाहिँ टियु क्रिकेट ग्राउन्डमा चाहिँ जुन फ्लड लाइटमा जडान गर्नको लागि ल्याइएको पोल हो, यो हिजो मात्रै आइपुगेको छ दर्शकबिन। यो विभिन्न जनगुनासाहरू आएका थिए, क्रिकेट समर्थक साथीहरूले चाहिँ यो पोल किन ढिला भयो, फ्लड लाइटको काम किन ढिला भयो, किन सुस्त भयो, कतै ठेकेदारले चाहिँ कुनै घात गरिरहेका छैनन्, कुनै ठेकेदार नै भागेको हो त होइन भन्ने प्रश्नहरू पनि गरिरहनु भएको थियो र हामीले जानकारी दिएका थियौँ कि त्यस्तो होइन, यो जुन पोल चाहिँ भन्सारमा आएर रोकिएको छ त्यसले गर्दाखेरि चाहिँ यहाँ समस्या भएको हो, नआइपुगेको हो भन्ने जानकारी हामीले पाएका थियौँ। यो कुरा मैले यहाँलाई यसअघिको भिडियोमा पनि जानकारी गराइसकेको थिएँ, बताइसकेको थिएँ दर्शकबिन। फ्लड लाइटको काम निकै तीव्र रूपमा अघि बढ्नेछ दर्शकबिन। अब यो जुन पोल छ, पोलले नै गर्दाखेरि रोकिएको थियो यो फ्लड लाइटको काम। अब पोल आइसकेपछि यो फ्लड लाइटको काम पनि अब मजाले अघि बढ्नेछ, तीव्र रूपमा अघि बढ्नेछ। यहाँहरूलाई मैले यो कुरा जानकारी गराएँ दर्शकबिन र आजको लागि म भिडियो यहीँ अन्त गर्न चाहन्छु। टियु क्रिकेट ग्राउन्डको बिहानी अवस्था यस्तो रहेको छ र चेयर फिटिङ जुन कुर्सी फिटिङ कस्तो अवस्थामा छ र पोलहरूदेखि पाइपिङका कुराहरू के भइरहेका छन् र हिजोदेखि आइरहेको विवादका कुराहरू पनि मैले यहाँहरूलाई समग्र रूपमा समेटेँ दर्शक पनि। अहिलेको ताजा अवस्था यही हो। आजको लागि म यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। यहाँहरूले चाहिँ सुझाव सल्लाहहरू कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। भिडियोलाई चाहिँ लाइक, कमेन्ट अनि सेयर गरेर धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा पुर्याइदिनु होला दर्शकबिन। त्यति गर्नुभयो भनेदेखि हामी अलिकति उत्साहित हुनेछौँ काम गर्नको लागि। अझै यहाँलाई चाहिँ यो नेपाली क्रिकेट जगतका विविध जानकारी प्रस्तुत गर्नको लागि चाहिँ हामी अझै ऊर्जावान भएर लागि पर्नेछौँ दर्शकवृन्द। र यो गतिविधिलाई अन्त गर्दै आजको लागि म यो भिडियोबाट यहीँ बिदा हुन चाहन्छु, यहीँ अन्त गर्न चाहन्छु। यहाँको दिन शुभ रहोस्, यहाँहरूको समय हर पल समय चाहिँ सुखद रहोस्। बर्खाको समय छ, बाहिर हिँड्दाखेरि बाहिर निक्लिँदाखेरि निकै केयर भएर आफ्नो हेल्थ अनि आफ्नो मौसमको चाहिँ यो जुन मौसम छ मौसमलाई चाहिँ ख्याल गरेर अघि बढ्नुहोला भन्दै यो भिडियोबाट यहीँ अन्त गर्न चाहन्छु। म बिदा हुन चाहन्छु। जय क्रिकेट, जय नेपाल।